चिन्डो डाँडा, जहाँ हामी सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा श्रमदानमा आज श्रमबार 2083 सालको साउन।
यहाँ हुँदैछ श्रमदान।
केही कामहरू गर्नेछौँ। हाम्रा साथीहरूले त्यहाँ पर तपाईँहरूको नामहरू
फाल्टो खासै देखाएको छैन, पुरा सबै नयाँहरू क्या अहिले।
देउता के हो त भन्दा ढुङ्गा र माटो, त्यही भएर हामी ढुङ्गा पूजा गर्छौँ। भन्न चाहे हस् नमस्कार सम्पूर्णलाई।
यो बाँस यो पानी च्याट्ट मुखमा लाउने अनि ननिल्ने।
हेरेको छ क्या खुट्टामा चाहिँ हिजो कस्तो भयो क्या त्यो यसरी गोल कटाएर लाने भएको।
खैरेनी टोल विकास संस्थाको ग्रुप हो। यहाँ चाहिँ धमाधम।
यो घोप्या काम हो, सबै घोप्या काम लाइन हो क्या यो। सो हाई गाइस, गुड मर्निङ, नमस्ते सम्पूर्णमा, तपाईँलाई स्वागत छ आजको फेरि पनि मेरो नयाँ ब्लग अनि नयाँ भिडियोमा। चाहिँ आजको भिडियो चाहिँ अलिकति फरक अनि अन्तर खालको हुनेवाला छ त्यो मित्रहरू होइन। र आज हामी जाँदैछौँ श्रमदानतर्फ होइन। अनि अगाडि मिस्टर भाइ छ, म पछाडि पछाडि। अहिले भन्दा ठ्याक्कै मेरो भिडियो स्टार्ट पोइन्ट भनेको चाहिँ सोह्रको पुल भनौँ न होइन, सर्दो खोला पुल यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। सो त यो हामी चाहिँ बसमा आएको, हामी आएको बस चाहिँ फर्केर गइसकेको छ र यहाँनिरबाट हामी उकालो लाग्दैछौँ। अनि आज बुन्नु चाहिँ आएन। अनि मेरो चाहिँ गाउँ पछिबाट गाउँ पाहाडबाट झरेदेखिको यो पहिलो श्रमदानमा जाँदैछु होइन। पहिले पहिले चाहिँ धेरै गएको, धेरै अगाडि उका खोलाको पहिलो पुल हुँदाखेरि होइन, त्यति धेरै हिँडेको। यो भनेको चाहिँ हामीलाई छोड्न आएको बसहरू होइन, हामीलाई छोड्न आएको भन्दा पनि हाम्रो गाडी चाहिँ अगाडि गइसकेको छ, यो पछाडि आएको गाडी हो। र हामी यसरी अब जाँदैछौँ उकालो है। र आजको भिडियो चाहिँ मेरो श्रमदानको हुँदैछ, हेरेर सपोर्ट गर्नु होला त मित्रहरू होइन। आजको भिडियो चाहिँ छुट्टै तरिकाको हुँदैछ। र आज चाहिँ हाम्रो गाउँबाटै सबैजना आएको छौँ नि त, हाम्रो टोलबाटै सबैजना आएको छौँ, बुढा बुढी वृद्ध होइन सबै आएको छौँ। त्यही भएर चाहिँ जाँदैछौँ आजको श्रमदानतर्फ होइन। ल अब लागौँ है हामी पनि। खोइ हाम्रो टिम, ल जाउँ है बिस्तारै हामी अब। टिम चाहिँ यतापट्टि छौँ होइन, खैरेनी शीतल बस्ती, खैरेनी प्लस शीतल बस्ती, शीतल गाउँबाट चाहिँ होइन अगाडि जाँदैछौँ। कहाँ गयो?
अझ धेरै छैन होला, माथि दिन्छ होला नि। अझै?
भइहाल्छ, मिलियनमा भ्यू जान्छ है अब यहाँ।
10K पुग्यो भने हामीलाई पार्टी चाहिन्छ है।
धन्यवाद। ल हामी खैरेनी टिम यतापट्टिबाट निक्लिँदैछौँ अहिले भने चाहिँ। यी दुई भाइ कता हरायो? ए खोइ हाम्रो बोजूहरू पनि हुनुहुँदो रहेछ, पछाडि हुनुहुन्छ क्यार, मतलब त्यहाँभित्र वासरुमतिर जानुभएको छ क्यार है। म चाहिँ अगाडिको टोलीसँग लाग्दै गर्नु पर्ला जस्तो छ। ल मित्रहरू, म चाहिँ अगाडि गएँ अनि पछाडि भाइ भाइ छ, मिसन भाइ र आर्यन भाइ छ, अनि बोजूहरू हुनुहुन्छ, दुई भाइले लिड गरेर ल्याउँछ होला। लाग्दै गर्नु पऱ्यो। सेट हामी यतातिर छौँ है आज।
माइजू छेमा धरानको तल छ होइन। र हामी यताबाट अलिक सजिलो छ होला। ए बिस्तारै माइजू हिँड्नु। ल अब्राकी डब्राकी यहाँबाट भ्यू खतरा हुँदो रहेछ। बोल्दैछु नि म बोलिरहेको छु। यहाँबाट हामीलाई धरान भ्यू देख्न सक्छ है। अरे वाह,
ठिकै हो बाटो त यतिको हिँड्नु के हो नि यसरी यसरी ल जम्मा घाम लागेको झन् गर्मी। फुटबल खेल्ने ठाउँ पनि रहेछ त।
छ त यहाँ नि उयो थाहा थिएन तँलाई? कतिचोटि भयो यता आएको थिइनस्? कस्तो खतरा देखेको हौ। यस्तो बाटो छ। ल मित्रहरू, यहाँनिर मिसन भाइले हाम्रो बोजूहरूलाई लिड गर्दै निकाल्दै हुनुहुन्छ। यताबाट भने यताबाट उताबाट आउँदा सजिलो चाहिँ बाटो थियो। ए
यो लट्ठी आयो है। हजुर हजुर हजुर,
उकालो बाटो अझै माथि पुग्नु बाँकी नै छ।
टेक्नु लाउनु न।
अब यहाँ माथि डाँडामा हावा खानुपर्छ अलिकति।
यहाँ हाम्रो बोजूहरू आउँदै हुनुहुन्छ।
लु यो बाँस, यो पानी च्याट्ट मुखमा लाउने अनि ननिल्ने अनि कुल्ला गरेर खाने च्याप्प।
गाह्रो भयो उकालोमा।
शुभ प्रभात।
उभिनु उभिनु मुखमा पानी लगाएर कुल्ला गर्नु।
ठिक छौ? के हामी ठिक छौँ?
एकदम ठिक छौँ, हामी ठिक छौँ।
हामी ठिक हुनुपर्छ।
म सिलिटिङ सम्झिहाल्छु हो। तपाईँलाई भेट्ने बित्तिकै लट्ठी लट्ठी चाहिन्छ तपाईँलाई? लट्ठी
बोजू
सजिलो हुन्छ नि त।
रमाइलो हुँदैछ उकालो हिँड्नु है।
तपाईँलाई चाहिन्छ?
चिन्डे डाँडाको आइपुगिसकेका छौँ र यतातिर हामी निक्लिने क्रममै छौँ। हलिस उहाँ तलबाट निक्लिन्छ क्या मान्छे हो, ऊ तल होइन। र यहाँबाट देख्ने भ्यू चाहिँ यस्तो छ है,
अलिकति हावा आएछ।
धरान सिटी। यो तलको ठुलो बिल्डिङ देखेको चाहिँ घोपा क्याम्प हो,
टमटम मान्छे
यस्तो छ घोपा क्याम्प। त्यो वल्लोपट्टि घोपा क्याम्प होला, त्यहाँदेखिको उतापट्टिको सबै घोपा क्याम्प लाइन पर्छ, घोपा क्याम्पै मात्रै उताको।
तल रहेछ, तल त्यो गाडी भएको ठाउँमा हामीलाई धेरै छिटो आएछ। थोरै आउँदैछ त मान्छे अझै। टन्नै आएको छ दुईवटा बसमा, अनि अर्को कतिवटा बस आएर पछि
हिँड ल, के बस्छस्?
मैले फुर्तीले पुरा दौडिन्छु।
विश्राम गरिसक्नुभयो तपाईँले? मजेदार। आन्टी भन्नु अरे खाने खाजा
Thank you so much.
के भन्दिनँ म। ल डेस्टिनेसन आइपुग्दा कस्तो फिल भइरहेछ?
राम्रो भइरहेछ अब चाहिँ बल्ल।
र हाम्रो टिमै यहाँ कतिजना आइपुग्यो, तल तिनजना आउँदैछ। यहाँनिरबाट मिसन भएर हाम्रो बोजूहरू हुनुहुन्छ। यताबाट चारजना टिम।
4 5 6 7 8 9 10
हजुर के जाऊ।
11 12 13 14 15 16 17 18 जना छौँ यहाँ। 18 जना। अर्को गाडीबाट आउँदै हुनुहुन्छ थुप्रै। चिन्डो डाँडाको भ्यू है यहाँबाटको। है 19 जना। त्यहाँ एउटा फुच्ची पनि रहेछ, गर्नै बिर्सेँ फुच्चीलाई त मैले। 19 जना। र यहाँ माथिको ठ्याक्कै चिन्डो डाँडा चाहिँ यस्तो छ। माथि पनि जान्छु मैले, पालो सिस्टम जानु पऱ्यो नि त हौ। ला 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 ला। नास्ता है।
बुहारी।
हाल्ने हो उहाँले डस्टबिन देखेन।
अर्को ठुलो बुहारी।
फेदमा उकालो चढ्दैछौँ भर्खरै। मैले चाहिँ टिएलओ वानलाई सम्पर्क गरेको, टिएलओ वानलाई, कवि सरलाई।
कहाँ पुग्नु भयो? भर्खर उकालो चढेको हो?
भर्खर चढ्दैछ अरे तपाईँले।
यहाँनिर हामी 19 जना भयौँ। तल कतिजना छ? यहाँ हामी 19 जना भयौँ।
तल पनि 20 25 30 जना जस्तो छ।
त्यत्रो छ?
30 35 जनाभन्दा धेरै छ तल।
यही हो नानी। अझ उँभो।
यही हो।
श्रम हुन थालिसक्यो त्यहाँ माथि। बिसाउनुहोस् बोजूहरू एकछिन अब।
समय।
ल हेर्नुहोस् पानी यहीँ रहेछ नि त यार। छिरुमा है वारपार रहेछ यार मान्छे। अरे वाह, अरे नमस्ते। ए अघि आउनुभयो ऊ पर नाना त। घर नजिक हुनुको फाइदा पनि यति छ है।
अघि उयो गाडीमा आएको नि त उनीहरू। हामी उकालो लाग्दाखेरि गाडीमा आएको हो।
ए गाडीमै आएको हो? सायद आएको थिइनँ म मित्रहरू है। यहाँनिर माननीयज्यू पनि आउनु भएको थियो क्या? के आउनु भएको छैन?
केही थाहा छैन मलाई।
पुरा घुँडा दुखेर यार, कस्तो असहज तरिकाले हिँडिरहेको छु क्या म। फुटबलको कमालै मित्रहरू घुँडा। त्यसो फुटबलको कमाल घुँडा पीडित भइरहेछ। अनि आज फुटबल खेल्न जाने भनेको भन्दै थिएन, फुटसल हेरेको हेरेको नि अब पुरा ब्यान्डेज बाँधेर हिँडेको छ क्या खुट्टामा चाहिँ। हिजो कस्तो भयो क्या त्यो यसरी गोल कटाएर लाने भएको, खुट्टा क्याप्पै टेकिदियो, बङ्गै पछाडि
झन्डै सहिद नै भएको हो।
घुँडा झन्डै यस्तो सिधा हुनुपर्ने, झन्डै यस्तो भयो क्या, बाङ्गो भइदियो। यो त पुरा युनिफर्म सहित छ त हौ।
यहीँबाट पानी लैजाउँ कि पर त पुगेछ नि त।
कस कसले पाउने हो यो युनिफर्म? यहाँनिर पुरानो पुरानोहरू मान्छे, पुरानो व्यक्तिहरू म देखिरहेको छैन हौ।
धेरै
कोका वानको प्रोजेक्टमा जति पनि हुनुहुन्थ्यो नि, कोही देखेको छैन मैले क्या त्यतिखेरको। प्रसाद सरलाई देखाएको छु होइन, अनि फाल्टु खासै देखाएको छैन।
कोही नै छैन क्या अहिले।
पुरानो सबै नयाँहरू क्या अहिले। हामी चाहिँ एकदम पुरानो फेरि। कोका वानको फर्स्टचोटिको प्रोजेक्टमै मनबाटै हामीले चाहिँ काम गरेको होइन, तर अहिले ऊ बेला काम गर्ने मान्छेहरू व्यक्तिहरू खासै देख्दिनँ क्या यहाँ। खोइ अरू हाम्रो टिम थोरै त कता छिर्नु यता
तलै छ अरे दिदी, दिदी सजिलो।
हामी पानी बोकेर हिँड्दैछौँ हो, कता जाने कता नजाने। एकचोटि है, एकपल्ट है हामी यता छिर्छौँ। ल धेरै हान्दैन, थोरै थोरै। ल हामी पानी लगेर जाँदैछौँ यार। धरानको भ्यू चिन्डो डाँडाबाट देख्ने है, ठ्याक्कै लगाएर। अलिक कमल लागिरहेछ, देखिएको छैन राम्रो चाहिँ, हल्का त देखिएको छ भनौँ न।
आम्मामा हेर्न ज्यान छ भन्दैमा हेप्नै आइहाल्नु पर्ने हो कसै कसै।
भाइ चेपी मार्छन् है, होइन नदिनु, फेरि टाढो बाटो छ कि गाह्रो हुन्छ। ल मित्रहरू, यहाँबाट चाहिँ अब हामी उकालो कता जानुपर्ने अरे हौ, सबै उकालो लाग्यो त हौ। ल
हेर्ने। पाँचवटा क्यामेरा होइन।
ल एकदम नबोली मौन तरिकाले मात्रै देखाउने छु तपाईँहरूलाई म आजको मेरो भिडियो चाहिँ है, धेरै जसो।
ओइ मिसाने।
अझै भएको छैन, चक्कमन नै बसौँ है। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ, हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो आजको श्रमदानमा। आज श्रमबार 2083 सालको साउन महिनाको 2 गते हामी धरान 20को चिन्डो डाँडा, जहाँ हामी सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्न गइरहेका छौँ, त्यो स्थलमा हामी यतिखेर छौँ। यहाँहरू सबैजनालाई साइडमा नबोलिदिनु होला, बोल्यो भने सुनिँदैन। यहाँहरू सबैजनालाई हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामीले यहाँनिर चाहिँ नि केही कामहरू गर्नेछौँ। हाम्रा साथीहरूले त्यहाँ पर तपाईँहरूको नामहरू लेख्दै हुनुहुन्छ। तपाईँहरू सबैजनाले अनिवार्य रूपमा आफ्नो नाम, ठेगाना र फोन नम्बर छोडिराख्नु होला। यहाँ सबैजनालाई मेरो अनुरोध छ, सबैले छोडिराख्नु होला है। अनि तपाईँले कति दिन यहाँ श्रम गर्नुभयो भन्ने कुराको अभिलेख हामी राख्नेछौँ होइन, कति दिन कति घन्टा त्यो पनि तपाईँहरूले चाहिँ इमान्दार भएर त्यहाँनिर लेखिदिनु भयो भने राम्रो हुन्छ।
रेस्लिङ खेल्छ नि, त्यस्तो इभेन्ट भएको थियो अरे। अनि त्यो इभेन्ट हुँदाखेरि चाहिँ यता पाकिस्तानबाट चाहिँ अल्लादिन भने चाहिँ बसरी बलियो अरे क्या त्यो मान्छे। अनि कार्पेटमा उडेर अरे क्या, अब त्यति शक्ति थियो होला नि त। सरर कुस्ती खेलेको ठाउँमा टक्कै राखेपछि चाहिँ नारद मुनि चाहिँ यस्तो एउटा झ्याम्टा बोकेर नारायण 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 नारायण, तपाईँ संसारको सबैभन्दा बलियो मान्छे आउनुभयो, हजुर त भगवान् मान्छे जस्तो कहाँ पाल्नुभयो भन्दा म यहाँ लापा खेल्न आएको, म यी सबैलाई जितेर राज्य गर्छु भनेछ अरे। पक्कै हो? हो। त्यसो भने एकछिन म शिवजी, ब्रह्मा, विष्णु, महेश्वर यो तिनजनालाई सोधेर आउँछु भनेर सोद्धाखेरि के भन्यो महादेवले भन्दा चाहिँ यो मेरो चाहिँ एउटा हनुमान छ, त्यो हनुमानसँग लापा खेलोस् अनि मात्रै यहाँ भित्र खेल्न पाउँछ भनेछ अरे। हुन्छ भनेर चाहिँ अनि त्यहाँदेखि त्यो अल्लाह र हनुमान भेट हुँदाखेरि चाहिँ हनुमानले भनेछ अरे, ए प्रभु तपाईँ त भगवान् हो, म त सक्दिनँ खेल्न, बरु के गरौँ भने एक एक लात्ता हानौँ भनेछ। हुन्छ भनेछ अरे। त्यहाँदेखि त हनुमान पहिले मलाई लात्ता हान्नुहोस्, किनभने पछि अनि तपाईँलाई हान्छु भनेछ अरे। अनि त्यहाँदेखि त बाँदर चाहिँ अब हनुमान त घोप्टो परेको अरे कि एक लात तिर्का हो, त्यही भएर उसको चाक चाहिँ रातो भएको। अनि उडेर गएछ। जाँदाखेरि जुनमा औँलाको छाप छ नि, औँलाको छाप चाहिँ त्यो जुनमा पुगेछ र झ्यासङ्ग भएछ। ल हौ अल्लाहले एक लात्ती हाने त यहाँ उडेर पुगेछु भनेछ अरे कि। अनि फर्केर आएछ। अनि भुइँमा ड्याममा पछाएर लो तपाईँले हिर्काउँदा मलाई त चाकमा रातो बनाइदिनु भयो है, अब म तपाईँलाई एकचोटि हान्छु भनेछ अरे। अनि त्यहाँदेखि तपाईँको अनि अल्लाह चाहिँ अल्लाह भनेर के अरे घोप्टो परेको बेला हनुमानको पालो एक लाती दिएको, त्यही भएर अल्लाहहरूको कुनै भगवान्को मूर्ति छैन। हो कि उनीहरूको ठुल्ठुलो मस्जिदमा यस्तो दुलो छ, सुन्यो, दुलो छ, त्यो दुलो बनाएको छ, आउँछ कि भगवान् भनेर बैठक बनाइदिएको छ, तर अहिलेसम्म अल्लाह आएको छैन र मुसलमानहरूको धर्मको देउताको अनुहारै छैन। अब हाम्रो देउता के हो त भन्दा ढुङ्गा र माटो, त्यही भएर हामी ढुङ्गा पूजा गर्छौँ।
ल मित्रहरू, पानी पनि पर्दैछ तर यहाँ हाम्रो श्रमदान पनि गरिरहनु भएको छ है।
त्यसो हुनाले हामीले क्युआरटी टिम बनाएको छौँ हाम्रो पार्टीबाट।
यहाँ हाम्रो हुनुहुन्छ है।
त्यति भन्न चाहे। हस्, नमस्कार सम्पूर्णलाई।
ल यहाँनिर सबैजना चाहिँ खटिरहनु भएको छ हाम्रो आजको चिन्डे डाँडामा। तल हेर्नु न मान्छेहरू सेतै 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 छन् क्या यहाँ। हाम्रो टोली कता छन्? कतिर जाउँ भाइ? ल हाम्रो टोली खोज्दै खोज्दै लाग्दैछौँ हामी चाहिँ, टोली कता छ भन्ने कुरामा होइन। अब अगाडि जाँदैछौँ। डोजरले एक डोरो चाहिँ लगिसकेको छ यहाँबाट खन्दै यसरी। ओहो, मेन काम त दुईवटा डोजर ड्याङ्की ड्याङ लागिरहेको रहेछ क्या। श्रमदान मित्रहरू, श्रमदान यसरी बन्छ। यतापट्टि जाउँ पल्लो खाल्डातिर। यसरी ढुङ्गा माटो अलिकता त। आजको मौसम अनुसार है घाम त्यस्तो छैन, सिमसिम पानी पर्दैछ, झन् रमाइलो। चिन्ने डाँडाको झारपात साफ आज।
यता चाहिँ हाम्रो खोइरनटोल विकास संस्थाको ग्रुप हो। यहाँ चाहिँ धमाधम घाँस उखाल्दै चिन्डे डाँडाले चिन्डे बनाउँदै यता चाहिँ हामी यहाँ घाँस उखाल्दैछौँ। लड्छ है।
लगाएर चाहिँ यस्तो छ र श्रम चाहिँ हाम्रो लगभग सकिन आँटेको छ है त। आजको भ्लग भनेको मेरो श्रमको बनिरहेको छ होइन। यो अघिदेखि खरा जस्तो यसो यसो गर्छ के गरेको, खरायो कान बनाएको त अहिले। हँ?
पछि दिएको। भिडियो गरेको।
जेन्जी
स्मारक पार्क।
यो त पर हाम्रो रहेछ होइन त, हाम्रो के रहेछ यो?
ल हामीले पुरै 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 चिल्लो बनाएको छौँ होइन, तर हात चाहिँ सफा देख्ने हुन्छ ल। हात चाहिँ मैले पुरा वास पुछेर है, यस्तै थियो मेरो पनि।
यो कामै नगर्ने त नदेखा हो।
भाइ किन के हो भाइ, पुरा निदाइरहेको छ तिमी त।
यस्तो के सोचेको थिएँ जिन्दगीमा, के के भयो आज।
अनि ल मित्रहरू, हाम्रो पल्लोपट्टि चाहिँ पुरै चिनेर आएको चिल्लै भइसकेको छ होइन। अनि यतापट्टि चाहिँ हामी फेरि पनि खटिरहेछ यसरी। अब यो पुरा घारीलाई चाहिँ पुरै चिल्लो काँडे तार पो रहेछ है। ओहो, यता उयो पन्जा बेकार पर भन्दा यसले त मार्छ अरे। उता अनुहारमा लाग्छ एकछिन है, छोडेँ मैले। ल लास्ट रमाइलो हुन्छ क्या श्रमदानमा निक्लेपछि चाहिँ।
यहाँ त अहिले भागार भए हुन्छ फेरि।
यो भ्यू त को देख्यो त यहाँबाट त नि।
अब घाम लाग्छ ठुलो नि, ठुलो छ, ठुलै छ।
धरान एरिया है।
देउराली, पानमारा, पारीको देवी उयो ऊ के भन्छ, देवी गाउँ, ए सरी देवी गाउँ होइन, के भन्छ बगरकोट उता।
ल सबजना हेर्ने माथिबाट उभिएर सबजना भ्यू हेर्ने। धरानको भ्यू त अहिले पो मस्त देख्यो त यार मित्रहरू। हामी आएको भने चाहिँ त्यो पल्लो छेउ पर्छ है, उतापट्टिको पर्छ, त्यो सेउती खोला त्यहाँ देखिरहेछ, त्यहाँभन्दा उता पर्छ क्या हाम्रो चाहिँ पानमारा खैरेनी एरियाहरू चाहिँ उतापट्टि पर्ने गर्छ। यहाँ तल भनेको हाम्रो घोपा क्याम्प भइहाल्यो। यो घोपा क्याम्प हो, सबै घोपा क्याम्प लाइन हो क्या। यो गल्फ एरिया हो, यो गल्फ खेल्ने ठाउँ। माथिको डार्क र अघि आएको यताबाट यसो भएर यहाँका पुल देख्दै त अघि मैले यताबाट पो आएको त, यहाँ पुल छ ऊ। हुस्सु लागिहाल्यो यहाँदेखि बादल छाइहाल्यो क्या फेरि, भर्खर बबाल देखिएको थियो। अनि हाम्रो बरा क्षेत्र बरा डिपार्टमेन्ट बरा स्टोर यहाँ छ, यो है ठुलो।
27वटा फोटो भयो।
ल मित्र, हामी चाहिँ अब गाडी चढ्नुलाई झरिसकेका छौँ होइन। ओहो, पौडी खेल्दै रहेछ त्यहाँ माथि त। यो चाहिँ हाम्रो सर्दु खोला पुल। गर्मीमा पुरा पौडी खेल्ने ठाउँ त्यस्तो भयो त सर्दु खोलामा पौडी खेल्दै रह त्यहाँ होइन। तर दह चाहिँ कहाँ छ? ऊ माथिल्लो स्टेपमा छ दह चाहिँ सानो। ल हामी यहाँ गाडीमा चढिसकेको छौँ अहिले भने चाहिँ हामी माथिबाट झरेर पनि माथि हामी चिन्डो डाँडामा चाहिँ आज श्रमदान थियो। अनि त्यहाँ सकेर चाहिँ हामी खानाहरू खाएर निक्लिसकेका छौँ अहिले चाहिँ।
सानो फुल दिइहाल्नु होइन मैले।
मित्र हामी चाहिँ घर आइसकेको छौँ होइन। अनि गाडीबाट पनि झरिसकेको छौँ। अनि बस चाहिँ उता गएको छ, पारी खैरेनीदेखि पानमारासम्मको हुनुहुन्छ कि श्रमदाताहरू चाहिँ, त्यही भएर बस चाहिँ उता गयो होइन। हामी चाहिँ अब झरिसक्यौँ।
आजको भिडियो अलिकति श्रमदानतर्फको ल्याएर आएको थिएँ मैले, चिन्डो डाँडातिरको हल्का फुल्का भ्यू पनि हेर्न पाएँ। सो त्यही भन्दै आजको लागि छुट्याउँ मित्र, त्यही भन्दै आजको लागि छुटिराखौँ त मित्र। सो ल बाई बाई, बाई बाई।